हेलो साथीहरु नमस्कार, म हुँ विनोद घले। आज हामी कुरा गर्नेछौँ नयाँ अपडेटको बारेमा, जुन चाहिँ स्यामसङले आफ्नो न्यू क्रोमबुक 2 लिएर आउने भएको छ र यो गत वर्ष लन्च भएको क्रोमबुक 1 को सिक्वल प्रोडक्ट हुनेछ। सोर्सका अनुसार क्रोमबुक 2 मा 4K OLED display नभएर QLED panel display हुनेछ, जुन चाहिँ वर्ल्डको फर्स्ट QLED Chromebook हुनेछ भनेर जानकारी दिएको छ।
First time that they built.
तर क्रोमबुक 2 क्रोमबुक 1 को डाउनग्रेड भर्जन हुनेछ। क्रोमबुक 1 मा 10th generation Intel Core i5 processor हामीले देख्न पाएका थियौँ भने अब चाहिँ यो 2021 को क्रोमबुक 2 मा प्राइसलाई कन्सिडर गर्दै 10th generation Intel Core i3 को प्रोसेसर हामीले पाउने भएका छौँ, जसको कारणले गर्दा अभियस यो क्रोमबुक 2 मा क्रोमबुक 1 भन्दा सस्तो हुनेछ र यसको प्राइस कति हुनेछ यसको बारेमा एकैछिनमा बताउने छु। स्यामसङका अनुसार समय अभावको कारणले गर्दा 10th जेनेरेसनको प्रोसेसर लन्च गरेको र आउने वर्ष 11th जेनेरेसनको प्रोसेसर ल्याउने भनेर बताएको छ। त्यस्तै गरी क्रोमबुक 2 को ब्याट्रीको बारेमा भन्नुपर्दा स्यामसङले ब्याट्री ब्याकअपलाई मध्यनजर गरेर यसको 12+ आवरको ब्याट्री ब्याकअपको टार्गेट रहेको छ। त्यस्तै गरी यसको साउन्डमा पनि पहिले भन्दा 178% लाउडर हुने भएको छ भनेर जनाएको छ र यसको वेट 2.75 lbs को हुनेछ र त्यसको साथै यसको वायरलेस कनेक्टिभिटी वाइफाई 6 गिगाबाइटमा हुनेछ। र अब कुरा गरौँ फाइनली यसको प्राइसको बारेमा। फेब्रुअरी 2021 मा लन्च हुने क्रोमबुक 2 को स्टार्टिङ एक्सपेक्टेड प्राइस 85 to 90,000 सम्म रहने भएको छ। हस्त साथीहरू, क्रोमबुक 2 सम्बन्धी जानकारी अहिलेलाई यति नै र थप अपडेट आएमा जरुर जानकारी गराउनेछु र यस्तै यस्तै जानकारीमूलक टेक्नोलोजी भिडियो र टेक न्युजको लागि इन्फर्मेसन बिनु टिभी च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।